बागलुङ कालिका।
हेलो।
हेलो। त्यही फुल देखाएको थियो के देखाउनु। कमल फुल।
खै।
अलि यता उता
नमस्ते, नमस्कार, गुड मर्निङ। मेरो नयाँ भिडियो
मान्छे कसो
स्वागत छ हजुर, आउनुहोला भन्दै हामी आज कालिका मन्दिरमा आएको हो। काली छैन होला है, सबभन्दा नौलो कुरा काली छैन।
म अघि नै गरेको छु त्यहाँ उता अगाडि। हेर्नु न मन्दिरको लिपस्टिक लगाएर। कति वर्षमा चिया खाइयो यहाँ।
कति मिठा रान।
रासान।
यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर।
ओइ, झम्टै चिताले।
राइट।
बोकाको मासु लिन हिँड्दैछु है म चाहिँ भुटुवा खानलाई। बोकाको भुटुवा खान हिँड्न लागेको हो। यस्ताहरू। उफ, गना। तलैबाट गनाउँछ त। भाउजू नमस्ते। नमस्ते, नमस्ते भाउजू है।
आमा नमस्कार।
नमस्ते।
यस्तो भ्लगर त
यस्तो ढिलो गर्ने भन्। खै त मान्छे यति हो र।
यस्तो त पत्रकार हुन्।
म त थुप्रै होला उ भनेको।
पत्रकार त खसी ढल्नुभन्दा पहिले होला कि आउनु।
खसी ढलाएको देख्यो भने त मलाई फेरि पुलिस थाना लगेर हालिहाल्ला कि तेरो।
फिनिङै ढलिहाल्छु म।
हो नि। ए, ऊ सामान राखेन र? होइन, मेरो एक पाटी भुजा नपुग्ने भयो नि त त्यसमा त।
त्यो पाटी भुजा खाने यति सम्झ्यो नि।
हो र। नसकिने भयो भने के? नपच्ने भन्दा नि।
घरमा जाँदा जाँदा पचाउँला।
थपी थपी खानु होला भनेर।
त्यही भएर भाइलाई बोलाएको कि भाइले सबै गरिदिन्छ फ्याक्ट्री।
कतिवटा भाग भयो? छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। खै? ए हो र?
10वटा भयो जम्मा।
ए। त्यो पहिलाको गएको चाहिँ नगनी र 10वटा भयो।
तपाईँको भ्लगर हेरेर माथि धेरै भएर चाहिँ थोरै दिएछन् भन्ला नि फेरि।
हो नि, हो त्यो भने नभन भनेको नि। भुटुवा यहाँ भाउजूहरूले बनाउँदै हुनुहुन्छ। म त भुटुवा पाक्यो होला भनेर दौडी दौडेर उमल्दै आएको। भुटुवा त काट्दै पो हुनुहुँदैछ।
पहिले आगो फुकेर बनाइथ्यो होइन, एउटा बाख्राको छवटा खुट्टा छ।
साथी पनि छ।
एउटा तान रहेछ।
काटेको ढोङ्ग्रो हो।
कसको बिहा लाग्छ?
जापानमा, जापानको बिहा।
कसले? अब बेसार हाल्ने होइन, के हाल्छ र?
त्यही हाल्छु बेसार नुन।
अब हाम्रो भुटुवा रेडी हुन थाल्यो।
नुन पनि हाल्छु, नभए नुन बेसार पनि हाल्छु।
आगा हाल्नु, आगा हाल्नु।
ल बेसार र नुन लिम।
खाना फेरि धुवा पनि सही सही बस्नुपर्ने, के गर्नु, मान्छेको जात साथै नुन खोर्सानी।
मान्छेको जात। यहाँ ठिक्क बस्छौ, म उता हाम्रो गाडी लिएर आउँछु र जाने हो पूजामा। त्यहाँदेखि तल मन्दिर जाने, मन्दिरबाट बाहिर बाहिर आउने हो भनेर। सालबार पनि बोलाउनु छ बोला।
बोला चर्को होला।
त्यही घाममा त कस्तो घाम भएको भनेको छ, पङ्खा लाग्छ, भित्र कुटिएको छ।
चर्को भन्छ। बुझा बाहिर हावा छ कि भन्छ कान्छे हट बोजूलाई मुढा देऊ त।
म बाहिर हावा भित्र कुटिएको छ। पङ्खा लाग्छ भनेको।
यो भुट्टालाई तिनपानेसँग खाना कस्तो हुन्छ?
केटाकेटी आएर लाए अच्छा।
अच्छा हुन्छ।
दुईजनाले तिनजनालाई अब तिन पालेपछि खान्छन्, खान्छ नि त यति यति खानु खानु भएन नखानु फेरि।
किरा लाग्यो भने त्यसै किरा लागेर उयो गर्छ भनेर फुलहरू चिमोट दिने हो।
फुल चिमट दिने।
छमेल कस्तो कस्तो
हाम्रो भुट्टा रेडी भयो। अब कस्तो कस्तो
ए छ कि
ल
सालबा
यहाँ भुजा भुजा फुकाइ।
हाम्रो भुजा भुजा हाल्नु त भाउजू।
अलि यता ताने भन् भनेको यो।
हजुर उहीँ पर गएर मिठो खालको भुजा लिएर आएको मैले।
यता छामालाई बोलायो भने के दिया हुन्थ्यो।
ल साइनको मम्मीलाई लगाइदियो।
यस्तो घाममा नि के गरी जाडो आउँछ उहाँ।
म आज बिहान नुहाएको, हिँडेको बल्ल ठिक भएको थियो नि, त्यो घर सुतेको भए सुन्निए
हाम्रो सालबा खै
सालबाला
बस्न्थ्यो।
सालबालाई उतै पठाइदिने कि।
लग्दैन लग्यो।
हाल क्या हाल।
हाल हाल ल ल यता हेर ल यसो देखाइदेऊ ल यता त।
त्यहाँ त यता यता।
भुजा भुजा र भुटुवा।
पेकको भन्दा यो मिठो हुन्छ होला है।
ओइ कौवा
कौवा नि आयो भुजा खान, भुटुवा खान।
यो मिठो घान लाने काइलाको छोरीको हो।
ल यहाँ मासु बनाउने भाइ पनि
फुपू आइजा के फुपू, के काम छ र?
रहेछ कि म चम्चा सक्यो भने।
बस्न आइजा, दिनभरि बसौँ।
सबै हाल।
खाने बेला सबैले खाइयो, भाँडा मार्ने त यहाँ भरि।
आयो त फेरि।
अब मैले माझौँ भने मेरो जातै जान्छ।
जाँदै जान्छ, म सानो जाति हुन्छु फेरि।
अँ सानो जाति सन्डेलबाट फेरि तल के जाति भयो भने त अझ खतरा पर भाँडा छ क्या धेरै। भुटुवा खाएको पकाएको ड्रागन फ्रुट फलेर यत्रो ठुलो भइसक्यो।
पकाएको।
अनि यहाँ यस्तो टुस्स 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 यस्तो मसिनो यस्तो टुस टुस निस्किने रहेछ क्या। ल हेर यस्तो जहाँ पायो त्यहीबाट पो निस्किने रहेछ त। ल हेर तिनवटा एउटै ठाउँ,
बाबाले हेरे बाबाले पाइयो अरे बाबाले पाइयो पाइयो अरे बाबा बाबा बाबाले
यता पनि तिनवटा। जारको बोतल काटेर यस्तो गरेर यता धोमा यो चाहिँ धेरै धेरै भन्नाले कति छ र यहाँ त धेरै छ।
माथि आएर हेऱ्यो भने त जताततै देखिन्छ। त्यो कागती त बेसरी फलेको थियो, फुलेको थियो, किन यस्तो भएछ? त्यो एउटा गोरा झुन्ने रहेछ। अनि त्यो बेलाको फुल त जम्मै पो झरेछ त।
फेरि 3 लाख रुपियाँ पठाइदियो। यता घरै आएर बस्नु 40 लाख। छोरीलाई फेरि विदेश पठाउँछु भनेको, त्यो अस्ट्रेलिया पठाउँछु भने त्यो कान्छी यहीँमा सघाउँछु म चाहिँ सघाइदियो कि।
खोर्सानी त बडा रहर मात्रै भएछ मेरो भरेनलाई त। गोल भेराको कति राम्रो भएको र रुख टमाटर भन्छ नि यसलाई, रुख टमाटर। अनि यो डल्ले खोर्सानी नि फल्न लाग्छ नि अनि कति राम्रो भएको र यो डल्ले खोर्सानी र यो रुख टमाटर त एक नासै भएछ ल।
बिहा गरिदियो पनि उसको पाएको नि। राई भेरा
यस्तो फुली त अहिले त बडा।
हाल्दिनँ बिहान त।
पानी पाइन के भयो?
कहिले 5-6 दिन छ नि पानी हाल्दैन, झुम्लुकै मर्दै चाहिँ थाहै नहुने कि माथि त।
त्यही त।
पन्नु पछिको त म सम्झन्छु जान्छु।